1000 क्युबिक फिटको ढलान गर्न कति लाग्छ भनेर सोध्नु भएको थियो। 1000 क्युबिक फिट क्वान्टिटी भनेको चाहिँ करिब अब 30 बाई 50 को एरिया अथवा 6 आनामा बन्नलाई चाहिँ त्यहाँ छत र बिमको चाहिँ एकैपटक ढलान गर्दा अथवा चाहिँ 3 आनाको जग्गामा तपाईँले घर बनाउँदै हुनुहुन्छ भने करिब 2वटा ढलानलाई पुग्ने क्वान्टिटी हो। र अब कति खर्च आउँछ भन्नुभन्दा पहिला चाहिँ त्यसमा क्वान्टिटीहरू चाहिँ कति लाग्छ यसको बारेमा बुझ्नुहोस्। 1000 क्युबिक फिटको ढलान गर्नुपर्ने छ भने त्यो चाहिँ अब हाम्रो ड्राई हुन्छ अथवा चाहिँ ढलान गरिसकेपछि त्यहाँ सुक्दाखेरि वा चाहिँ अब त्यो मेटेरियलहरू ड्राईमा भनेको चाहिँ छुट्टा छुट्टै गिटी छुट्टै राख्दा, बालुवा छुट्टै, सिमेन्ट छुट्टै राख्दा, तर अब हामीले एकै ठाउँ मिक्स गर्दाखेरि चाहिँ त्यो अब वेट हुँदाखेरि त्यसको चाहिँ भोल्युम घट्ने हुँदा चाहिँ हामीले 50 देखि 55% सम्म चाहिँ त्यो बढाउनु पर्ने हुन्छ। किनकि अब त्यो क्वान्टिटी चाहिँ अघि भने जस्तै अब जुन त्यो गिट्टीहरूको ग्याप हुन्छ त्यसमा चाहिँ बालुवा र सिमेन्ट जान्छ। यसरी चाहिँ हामीले अब 50% बढाउँदा चाहिँ त्यहाँ अब ढलान गर्नुपर्ने अघिको जुन क्वान्टिटी थियो त्यो भनेको चाहिँ 1500 क्युबिक फिट हुन्छ। र अब नर्मल्ली स्ल्याब बिमहरू ढलान गर्दा चाहिँ रेसिडेन्सियल बिल्डिङहरूको लागि धेरै जसोमा चाहिँ अब त्यहाँ M20 को ढलान गरिएको हुन्छ। र अब M20 भनेको चाहिँ त्यहाँ टोटल भागको चाहिँ एक भाग सिमेन्ट, 1.5 भाग बालुवा, त्यस्तै अब 3 भाग चाहिँ गिट्टी। र अब यसरी टोटल 5.5 भागको एक भाग सिमेन्ट भनेको चाहिँ 1500 क्युबिक फिटमा 272-73 क्युबिक फिट जति चाहिँ सिमेन्ट चाहिन्छ। यसलाई अब नर्मल्ली बोरामा कन्भर्ट गर्दा चाहिँ त्यो भनेको चाहिँ करिब 225 बोरा हुन आउँछ। र अब अहिले नर्मल्ली मार्केटमा ओपिसी सिमेन्टको प्राइस भनेको चाहिँ 850 अथवा चाहिँ 900 सम्म पर्छ। त्यसैले अब तपाईँलाई 1000 क्युबिक फिटको ढलान गर्नको लागि चाहिँ करिब 1,90,000 देखि 2 लाख जति चाहिँ तपाईँलाई सिमेन्टको लागि खर्च लाग्छ। र त्यसै गरी अब त्यसमा मिसाउने जुन बालुवा हुन्छ त्यो चाहिँ अब 1.5 भाग हुन्छ। यसलाई चाहिँ अब वेटकै हिसाबले लिनुपर्ने, तर अब नर्मल्ली चाहिँ त्यसलाई भोल्युमकै हिसाबले लिने हुँदा चाहिँ अब बोरामै क्यालकुलेट गर्दा चाहिँ करिब 340 बोरा चाहिँ बालुवा लाग्छ, जसको मूल्य भनेको चाहिँ करिब 34,000 रुपियाँ हुन्छ। र त्यसै गरी अब त्यसमा लाग्ने जुन गिट्टी हुन्छ त्यो चाहिँ अब सिमेन्टको 3 भाग हुन्छ, जुन भनेको चाहिँ करिब 675 बोरा जति लाग्छ। यो पनि अब भोल्युम वाइज नै हो। र अब जसको खर्च भनेको चाहिँ करिब 60,000 रुपियाँ आउँछ। र अब यो चाहिँ भयो ढलान गर्दा लाग्ने सिमेन्ट, बालुवा र गिट्टीको क्वान्टिटी र मूल्य। त्यस्तै अब त्यहाँ ढलान गर्दा चाहिँ डन्डी पनि राख्नुपर्ने हुन्छ, त्यसै गरी अब त्यहाँ चाहिँ लेबर पनि लाग्ने हुन्छ। र अब यसको बारेमा चाहिँ कति लाग्ला त्यसको आइडिया छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा चाहिँ यसको लागि हामीले अर्को भिडियो ल्याउनेछौँ।